प्राइमार्कको निस्क्यौँ न हो। वाटफोर्डको प्राइमार्क एकदम ठुलो रहेछ। प्राइमार्क घुम्न आएको। वाटफोर्डको सपिङ कम्प्लेक्स चाहिँ एकदम दामी रहेछ। के म्याक्स सबै थियो, लन्डनमा भएको दोकानहरू सबै रहेछ। दामी लाग्यो, दामी लाग्यो, दामी ठुलो रहेछ। के म्याक्स रहेछ। भेट चाहिँ दामी लाग्यो त्यस्तो छ। रहेछ टिके म्याक्स ठुलो रहेछ। टिके म्याक्स कोही ठाउँ बन्द भइसकेको छ र यहाँ चाहिँ दामी रहेछ। मसहरू युनिक्लो, युनिक्लो उता हिँड। यो मोसको निकै ब्रान्डेड सप हो यो मोस भन्ने पनि। उता जाऊ। जारा पनि निकै राम्रो कम्पनी हो, ब्रान्डेड कम्पनी हो। यहाँबाट सुपर ड्रायर, युनिक्लो दामी रहेछ, दामी लाग्यो। सिनेवुल मोटो न्यु लुक भन्ने सप हो यो, निकै दामी रहेछ। न्यु लुक नेक्स्ट भन्ने सप। जस लन्डनको सबै ब्रान्चहरू रहेछ यहाँनिर। झन् झनै वाइट फिल्ड जस्तो जस्तै रहेछ ठाउँहरू त। ज्याक will भन्ने देखि लगेर यो चाहिँ यताको हाई स्ट्रिट, यो चाहिँ युनिक्लो रहेछ। यहाँबाट यता फेरि हाई स्ट्रिट रहेछ, यताबाट चाहिँ पुरानो हाई स्ट्रिट। जस राम्रो रहेछ, राम्रो लाग्यो। कोही सक्छ वाटफोर्डको हाई स्ट्रिटको भिजिट गरौँ। वाटफोर्डको हाई स्ट्रिट ठुलै रहेछ गाउँ चाहिँ है। राखेको रहेछ नेपालीले पनि।
यो रिङ रोड M25 भित्रै तर नर्थपट्टिको M1 को नजिक पर्ने टाउन। यस ठाउँ चाहिँ राम्रो रहेछ, नजिकै सबै कुरोहरू भएको, पानीको झर्ना, अलिअलि त घाम लाग्दै पनि गयो, रमाइलो हुँदै गयो, रमाइलो हुँदै गयो। आज वाटफोर्ड घुम्नु भन्दा पनि एउटा काम विशेषले आइएको थियो। यो सहरहरू धेरै नघुमेको कारणले गर्दाखेरि त्यो रमाइलो लाग्यो, रमाइलो रहेछ, रमाइलो लाग्यो, रमाइलो रहेछ। र अब यो गर्दै जानु पर्ला। अब हिँड्न चाहिँ ठिक रहेछ, ठुलो हाई स्ट्रिट, फराक हाई स्ट्रिट रहेछ, चौडा। आज विकडेज भएकोले गर्दा होला अलिक त्यति मान्छेको चहल पहल पनि त्यति नभएको। हुन त अब अहिले युरोपको यो अलिकति मन्दीले गर्दा पनि त्यति उ चाहिँ छैन। ती बजारहरू पहिलाको जस्तो एकदम चहल पहल अलि छैन। त्यसै भएको कारणले पनि अब धेरै मान्छेहरू अहिले सबै अनलाइन सपिङ गर्छ, स्टोरतिर त्यति साह्रो भिड गर्दैन। त्यो पनि आज त झन् विकडेज परेकोले गर्दाखेरि सबै यस्तो रहेछ। जस्ट एरिया चाहिँ राम्रो रहेछ। रमाइलो नै छ। त्यहाँ मोमो पाउने रहेछ, खाँदै जाउँ है। हो र? खै मामा कता जानु?
बाउ त्यहाँ गल्यो अरे बिहान। घरमै मोमो छ, कहाँ किनेर?
नखाने? अब घुम्न आएको एकछिन घुमेर जाने नि। अहिले त अलिक घाम उज्यालो नि हुँदै आयो, अलिक घाम लाग्छ के हो यसपालि त। अलि हिजो त एकदम राम्रो थियो दिन, आज अलि पानी पर्ने भएकोले गर्दाखेरि अहिले अलि राम्रो हुँदै आएको छ, रमाइलो हुँदै गएको छ वेदर। अब राम्रो छ सबै कुरो। भलो अगाडि जाउँ, जाने होइन कि बस्ने? अब हिँड्नु आएको मान्छे हिँड्नु न गरेर। वाटफोर्डको हाई स्ट्रिटमा मजाले घुम्नु। आज विकडेज भएको कारणले पनि होला यो त्यति ठुलो उस रहेनछ, भिडभाड रहेनछ। त्यहाँ चाहिँ घाम पनि लागेन। यो आट्रिया वाटफोर्ड भन्ने बिल्डिङ रहेछ। यो चाहिँ यस यहाँको सपिङ कम्प्लेक्स, निकै ठुलो सपिङ कम्प्लेक्स रहेछ। सपिङ कम्प्लेक्स यस एरियाको ठुलै बजार हो। यस राम्रो रहेछ ठाउँ चाहिँ, राम्रो लाग्यो। जाउँ यताबाट घुम्दै नि। आज घाम नलागेकोले गर्दा आइसक्रिम त्यति चलेन रहेछ। कति रहेछ? 5 पाउन्ड रेगुलरलाई 5 पाउन्ड। मिल्क सेक रहेछ। यो सबै उयो रहेछ दोकान चाहिँ। फ्लाइङ टाइगर के रहेछ यो चाहिँ? फ्लाइङ टाइगरमा फ्लाइङ टाइगर भन्ने सप रहेछ। यता के हो भन्ने सपहरू, लोइड ब्याङ्क रहेछ। यो वाला जस्तो कोस्टा रहेछ। यस दोकानहरू चाहिँ राम्रो खालके। वाटफोर्ड दार्जिलिङ योमा